हो सर? केक काट्नु पर्दैन मान्छेको जस्तो। म त मान्छेको बर्थडेमा त अब त्यो जन्म के अरे स्थापना, मान्छेको जन्मेको स्थापनै भएको भन्छ होइन। मान्छे स्थापना भएको दिन चाहिँ अब बर्थडेको केक काट्छ, हावा पनि कति चिसो, नाइटोमा जम्मै सर्दी घुस्छ होला। अनि अब स्कुलको बर्थडे रहेछ, केक काट्छ होला भनेर म बुढी मान्छे कुदेर आएको फुलेन्देको बाबुलाई छोडेर, केही छैन एकछिन आउँछ कि। अनि स्पेसली आजको हाम्रो यो स्कुलको हेडमास्टर खोइ अगाडि आउनु त। Hello sir, how are you?
I am fine. सन्चै छु।
ए अँ, त्यो सन्चै छु चाहिँ बुझ्छु, त्यो how I'm fine बुझ्दिनँ के। त्यो how are you पनि नाता नातिनाले सिकाएर बल्ल बल्ल। अनि कार्यक्रममा म पनि आएकी छु, तपाईँलाई कस्तो लागेको छ?
मलाई अत्यधिक खुसी लागेको छ, सँगै बोल्न पाइयो, यसरी छेउमै बसेर उभिएर गफ गर्न पाइयो। म लगायत मेरो विद्यालय परिवार सबै खुसी छौँ।
अनि खुसी लागेको छ भनेर अनि फेरि रुन्चे अनुहार चाहिँ किन पार्नु भएको?
अनुहार त हँसिलो छ त मेरो। त्यत्रो अभिभावकहरू हुनुहुन्छ, मलाई त कति खुसी लागिरहेछ, कति खुसी लागिरहेछ। तपाईँहरू आइदिनु भयो फेरि झन् खुसी लागिरहेछ।
होइन, हँसिलो त हँसिलो नि, मलाई जिस्किन बोल्ने मेरो नि त्यत्तिकै। हँसिलो त हँसिलो नि केटो, तर पनि मैले यसो जिस्किने मेरो मात्रै नि। अनि आज यो कति वर्ष पुगेको स्कुल?
यो 53 वर्ष पुगेछ।
ए मभन्दा एक साल जेठी रहेछ। अब म त यही स्कुलको कर्मचारी बन्ने रहर छ।
ठाउँ पो छैन त, ठाउँ पो छैन त यहाँ त, दरबन्दी पो छैन त।
मलाई चाहिँ अब काम गर्नलाई किन अफिस चाहियो? यता फुलबारी बनाइदिन, फुलबारी गोर्मेल कार्यक्रममा म सहभागी हुन्छु।
ए नर्सरी चाहिँ खाली छ, नर्सरी।
हौ, त्यसैको मालिक बन्छु नि त, हुन्छ?
हुन्छ हुन्छ ल,
कि त हेडमास्टरको मालिकले बनाइदिनु।
मार्छ नि फेरि
कसले?
विद्यार्थी घरमा सबैले।
विद्यार्थीसँग त के डराउनु, घरकीसँग चाहिँ अलिक डराउनै पर्छ होला। जानु घरकी भन्यो भने म त कन्याकुमार होला भनेको त। के खालको मान्छे रहेछ घरकीले रे। आरामै हुनुहुन्छ? अनि जम्मै टाढा टाढा राखिदिनु। यताको चाहिँ के छ नि? कन्याकुमार चाहिए पनि तपाईँको पनि त दुई तिनवटाको भाउ होला के त? अनुहारबाटै थाहा पाइसक्यो। ल सबैले यता हाम्रो जम्मा आज त त्यसरी ठुला ठुला मान्छेहरूको अगाडि म बुढी मान्छे राम्रै देखेको छु सरहरू। मलाई राम्रै नदेखेको त आँखामा मोती गोल्नु परेको हुनसक्छ। हो कि होइन? हो कि होइन अरे? ल नि, ल यो कसको जग? अनि पानीको जग स्कुलको किचन हो कि क्या? जगहरू मात्रै देख्छ। कपी ट्रफी? मैले लसुनको भनेको छुइनँ त, सुनको भनेको त। ट्रफी रे यसको नाम। हामी बुढी मान्छे के जान्दछौँ र, आयो कि होइन यता हो? अनि कति चाखरिलो आमाहरू। म त्यता आउनु मिल्छ भने त म भेटेर आउँथेँ नि त। जानु मिल्छ कि मिल्दैन उता? एक्सक्युज मी, यो अब माइकले टिप्छ त। म आउँदैछु है भेट्न। सबैलाई नमस्कार। अब यता दुईटा केटाहरू पनि छ, नमस्कार। के छ? दाँत खोइ? अनि तर पनि दाँत नभए पनि कस्तो गरिन हाम्रो हजुरआमा। आरामै हुनुहुन्छ? खाना खानुभयो? अनि हजुरआमा के छ? राम्रो छ, राम्रो। सबैलाई यता आरामै हुनुहुन्छ नि? अब यो दुईजना हजुरआमालाई चाहिँ भित्री हृदयदेखि सम्मान छ है। अब म कहाँ गएको थिएँ? एक्सक्युज मी, हजुरबा के छ? आज आउनु न। बिहे भयो?
के भयो नि?
अर्को बिहे गर्ने मन छ?
छैन छैन।
छैन भने के बोल्नु म गएँ? के कराउँ थाहा हो? अब बुढी मान्छेले आफ्नो साथीहरू भेटेर आएको नि त। अब भर्खरको तरुनीहरूसँग बोल्न गयो भने बुढी मान्छे गहना हेर्नु आएको छैन भन्छन्, आफ्नो साथीको लागि आफै भेट्नु। साँच्ची फुलेन्देको बाबुसँग आउनु भनेको म आइपुगेँ, आएन फुलेन्देको बाबु। फुलेन्देको बाबुले फोन गर्छ है, हुन्छ। हेलो, हेलो बुढो, how are you? अब किन यो कार्यक्रममा नआएको? अब यो सार्वजनिक श्री सार्वजनिक माध्यमिक विद्यालयको कार्यक्रममा नि बुढाबुढीलाई बोलाएको छु त। सिर्जना सुब्बाले भनेको कार्यक्रममा लड्यो। आज बिहान यसरी पानी त परेको थियो, लड्नु भयो होइन? कहाँ पिल्स्यो रे? अगाडि घुँडामा पिल्स्यो? ल ल ठिक छ, त्यो भरे मालिस गरिदिउँला, पछाडि पिल्स्या भए त नबस्नु नसुत्नु हुन्थ्यो। एकछिन है, फुलेन्देको बाउ त लड्यो रे, पानी आज बिहान परेको, घुँडा सुँडा झन् पाङ्रा साङ्रा खुस्यो। पिर नदिनु, ती कुन है भा लड्यो भनेर पो घुम्न गएको थियो। अनि उता स्कुलतिर भेटौँ भनेको फुलेन्देको बाउ उता गाउँ गएको थियो कि पहाड गएको थियो, झर्दा झर्दै पानी परेर चिप्लियो र खुस्क्यो रे झन्डै घुँडाको पाङ्रा। कोनि है फुलेन्देको बाउ, जेठी कान्छी दुई चारवटा बिहे गर्छ, कोनि भा लड्यो भनेर कहाँ पो मस्ती छ। त्यस्तो मलाई झुक्काएर अर्को तरुनीसँग लागेको छ भने त नि आज मैले के के खुस्काउनु पर्छ मैले जानेको छु। सम्झेको छु रे, हावा गफ नगरौँ, सम्झेको भए त मलाई बारुकीले हुन्थ्यो त खोइ। मेरो बुढो पनि गफारी भएछ। ल के भन्नु अब यो स्कुलमा हेडमास्टरदेखि लिएर सबैलाई I'm sorry रे। ओ अब अलिकति स्वास्थ्यमा कमजोर नै भएको छ अरे। मलाई कसले नजर लाउने र हेडमास्टरको पनि बिहे भइसकेको रहेछ। अब मेयर उपमेयरहरूले के झन् मलाई अब आँखा लाउँदै लाग्दैनन्। म आफै पछि मन्त्री नि बन्नु थियो, मेयरहरूले आँखा लाउँदा म टेर्छु। ल ल फुलेन्देको बाबु ल।